आदरणीय दर्शकहरू, दाङ जिल्ला अदालत युवाहरूको कब्जामा। हेर्नुहोस्, नेपाल प्रहरी अनुरोध गर्दै हुनुहुन्छ। हेर्नुहोस्, अहिले नेपाल प्रहरी अहिले हेर्नुहोस्, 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 हेर्नुहोस्। हवलदार दिदीको बिलौना अनुरोध, तर युवाहरूले मानेनन्। हेर्नुहोस्, नेपाल प्रहरीको जवान दिदीले अनुरोध गर्दै हुनुहुन्छ।
गोली हानेर मारे होइन?
हो।
त्यसको के छ? अब सबै हात जोड्छौँ, प्लिज
जानुस्। प्लिज जानुस्। प्लिज जानुस्, प्लिज, प्लिज जानुस्।
उसले यसरी चलाउनु न्याय कसरी पाउँछ?
बहिनी, बहिनी, प्लिज जानुस्।
नेपाल प्रहरीको जवान दिदीको यो बिलौना हेर्नुहोस्, हेर्नुहोस् तपाईँहरू।
अन्त गरेको हामीले।
हेर्नुहोस्।
यहाँ नगर्नुहोस् के भाइ।
विद्यार्थीलाई मार्न पाइँदैन।
हेर्नुहोस्।
पाइँदैन, पाइँदैन। विद्यार्थीलाई मार्न पाइँदैन। पाइँदैन।
ल हेर्नुहोस्। अहिले जिल्ला सरकारी वकिल कार्यालयतिर आक्रमण गर्दै युवाहरू। ल हेर्नुहोस्, दाङ जिल्ला अदालत युवाहरूको कब्जामा, नेपाल प्रहरीको बिलौना अनुरोध, तर युवाहरूले मान्न सकेनन् साथीहरू। हेर्नुहोस्, हेर्नुहोस्, नेपाल प्रहरीको बिलौना अनुरोध। हेर्नुहोस्, अहिले नेपाल प्रहरी हात जोडेर नेपाली युवाहरूलाई, दाङवासी युवाहरूलाई अनुरोध गर्दैछ। ल हेर्नुहोस्, हेर्नुहोस्, पुरा तोडफोड। ल हेर्नुहोस्, जिल्ला अदालत दाङ जिल्लाका युवाहरूको कब्जामा। हेर्नुहोस्, देखाउँदैछौँ। हेर्नुहोस्, हेर्नुहोस्, दाङ जिल्ला अदालतभित्र पसेर युवाहरूले तोडफोड गरिरहेका छन्। अहिलेको दृश्य तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस्।
यो आन्दोलन भनेको श्रीमान श्रीमतीको
ल हेर्नुहोस्, भित्रबाट हेर्नुहोस्, हेर्नुहोस्, जिल्ला अदालतको हेर्नुहोस्। ल हेर्नुहोस्, अहिले दिदीले यहाँ
हामीलाई छोडिदिनुहोस्।
हामीलाई छोडिदिनुहोस्।
हेलो साथी, हेलो साथी, हेलो, हेलो, त्यो ढोका खोल्नुहोस्। अहिले भित्र कोही हुन सक्छ, कोही भयो। नै, नै, भित्र छिर्या युवाहरू, युवाहरू छिर्या छ।
ए भाइ, प्लिज, अब भयो क्या, गइदिनुहोस्। ए भाइ, अब गइदिनुहोस्। भाइ, गइदिनुहोस्। भाइ, गइदिनुहोस्। भाइ, सम्झाउन यार।
ल हेर्नुहोस्।
भाइ, भाइ, यहाँ होइन, अब योभन्दा बढी गर्ने ठाउँ होइन क्या यो। यो हाम्रै ट्याक्सबाट बनेको चिज हो यो।
नेपाल प्रहरी जवान
यसरी गर्ने होइन नि, जानु प्लिज। प्लिज गइदिनुहोस्।
हेर्नुहोस्, नेपाल प्रहरी एकदमै हात जोडेर अनुरोध गर्दैछ, हाम्रो सम्पत्ति जोगाऊ। हेर्नुहोस्, हेर्नुहोस्, नेपाल प्रहरीले अहिले युवाहरूलाई शान्तिपूर्वक जिल्ला अदालत बाहिर निकालेको छ। अहिले नेपाल प्रहरीले गुहार मागिरहेको छ साथीहरू, एकदमै तपाईँ देख्न सक्नुहुन्छ।